दर्शकबिन नमस्कार, निदान हेडलाइन 20 मा स्वागत गर्छु म केशव कँडेल। सुरु गरौँ देश विदेशका मुख्य बीच समाचारबाट। राष्ट्रिय सभामा विभिन्न अध्यादेश पेश। सभाको आजदेखि प्रारम्भ भएको 17औं अधिवेशनमा प्रधानमन्त्री केपी शर्मा ओलीका तर्फबाट सञ्चार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले सुशासन प्रवर्धन तथा सार्वजनिक सेवा प्रवाह सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने अध्यादेश 2081 सभा समक्ष पेश। संसदको पाँचौं अधिवेशनलाई सम्बोधन गर्दै सडक दुर्घटनाप्रति प्रधानमन्त्री तथा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको चिन्ता व्यक्त। दिनदिनै यस्ता खबर सुन्न अभिशप्त रहेको जानकारी। सरकारले ल्याएको अध्यादेश संविधान र कानुन सम्मत रहेको उपप्रधान एवं अर्थमन्त्री विष्णुप्रसाद पौडेलद्वारा जानकारी। निरङ्कुशता संसद चल्न वा समितिको क्षेत्र अधिकार विषयमा उठेका प्रश्न जायज नभएको दावी। व्यावसायिक वातावरण प्रवर्धन गर्न र देशभित्र तथा बाहिरबाट लगानी अनुकूल वातावरण बनाउन वर्तमान सरकारले अध्यादेशहरू ल्याएको प्रमुख सत्ता घटक नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाद्वारा जानकारी। संसदको बर्खे अधिवेशन स्थगितपछि आधा दर्जन अध्यादेश ल्याएकोमा संसद बैठकमा प्रतिरक्षा गरे। संसदमा प्रतिनिधित्व गर्ने दलहरूसँग कुरा गरेर अध्यादेश ल्याउन सकिने राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनको भनाई। अप्ठ्यारो परेमा छलफल गरेर सहमतिमा राम्रो अध्यादेश ल्याएर देशलाई निकास गर्न सकिने दावी। सरकार संसदलाई लिएर हिँड्नुभन्दा अध्यादेशबाट शासन गर्न उद्यत रहेको प्रमुख प्रतिपक्षी दलका प्रमुख सचेतक हितराज पाण्डेको भनाई। तत्काल आवश्यक पर्यो भने मात्र सरकारले अध्यादेश ल्याउने उनको भनाई। सरकारले ल्याएको सामाजिक सञ्जाल सम्बन्धी विधेयकलाई व्यवस्थालाई लिएर सार्वजनिक आलोचना सुरु। सरोकारवाला सङ्घ संस्थाले पनि विधेयकलाई अभिव्यक्ति स्वतन्त्रता र लोकतान्त्रिक मूल्य मान्यता विपरीत भएको भन्दै फिर्ता लिन वा सच्याउन माग। राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका सभापति रवि लामिछाने र सभामुख देवराज घिमिरेको भेट। संसदबाट निलम्बन गरिएको फुकुवा गर्नको लागि पत्र बुझाए। आफ्नो पार्टीमाथि भीषण आक्रमण भइरहेको राष्ट्रिय स्वतन्त्र पार्टीका उपसभापति सोडिम वाग्लेको भनाई। नयाँ शक्तिहरूलाई व्यवस्था गर्ने, खिसीटिउरी गर्ने र आक्रमण गर्ने काम भएको दावी। नेपाल विद्युत प्राधिकरणले पर्यटकीय नगरी पोखरामा भूमिगत वितरण प्रणाली मार्फत विद्युत आपूर्ति सुरु। पोखरा भरतपुर वितरण प्रणाली सुदृढीकरण योजना अन्तर्गत विद्युत वितरण प्रणाली तारलाई भूमिगत सुदृढीकरण र स्वचालित बनाउने काम सम्पन्न। लागु औषध नियन्त्रणमा लिने क्रममा अवरोध भएको भन्दै प्रहरीले गोली चलाउँदा पश्चिम नवलपरासीमा एकजना घाइते। नवलपरासीको रामग्राम नगरपालिका वडा नम्बर 12 5 गाउँ बस्ने 52 वर्षीय राजेश लोनिया प्रहरीको गोली लागेर घाइते भएको जानकारी। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट बरामद भएको 16 किलो शङ्कास्पद वस्तुबारे थप एकजना पक्राउ। भारतको उत्तराखण्डका 25 वर्षीय भूपेन्द्र भण्डारी प्रहरी नियन्त्रणमा। रिसिङ गाउँपालिका 1मा निर्माणाधीन 140 मेगावाट क्षमताको तनहुँ जलविद्युत आयोजनाको संरचना निर्माणका क्रममा प्रभावित भएका 101 परिवारलाई क्षतिपूर्ति रकम प्रदान। क्षतिपूर्ति रकम अधिकतम रु 3 लाख र न्यूनतम रु 10,000 प्रदान गरियो। सरकारले आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन 2076लाई संशोधन गर्नका लागि प्रस्तावित विधेयक फिर्ता गर्ने निर्णय। प्रतिनिधि सभा अन्तर्गतको अर्थ समिति बैठकमा उक्त विधेयक फिर्ता गर्ने प्रस्ताव बहुमतले पारित। ब्रिटिस मेडिकल जर्नलमा प्रकाशित अध्ययन अनुसार सन् 1990 देखि 2019 को बीचमा 50 मुनिका व्यक्तिहरूमा क्यान्सरको घटना 79% बढ्यो। क्यान्सरसँग सम्बन्धित मृत्युदर 28% बढेको पाइयो। अमेरिका र चीनबीच एआई को प्रतिस्पर्धा तीव्र। महँगा र अत्याधुनिक चिप्सको अभावमा चीन एआई को विकासमा पछि पर्ने अमेरिकाको आकलन एकाएक तोडियो। युक्रेनी सेनाले रुसबाट कब्जामा लिएको एउटा गाउँमा 22 जनाको हत्या गरेको मस्को दावी। युक्रेनले पश्चिमी रुसको कुर्स्क क्षेत्रमा दर्जनौं सीमावर्ती बस्तीहरूमा नियन्त्रण लिएको जानकारी। महिला U19 T20 विश्वकपको उपाधिका लागि भारत र साउथ अफ्रिकाबीच प्रतिस्पर्धा हुने। क्वालालम्पुरमा शुक्रबार भएको दोस्रो सेमिफाइनलमा इङ्ल्यान्डलाई 9 विकेटले पराजित गर्दै भारतले साउथ अफ्रिकासँगको भेट पक्का। टाइगरको भलिबलको महिलातर्फ एपिएफ र पुरुषतर्फ नेपाल पुलिस क्लब फाइनलमा। महिलातर्फ दोस्रो क्वालिफायर खेलमा एपिएफले टाइगर ग्रुपलाई 3-1 को सेटले पराजित। बिहानको समयमा तराईका केही स्थानहरूमा लागेको हुस्सु कुहिरो मध्याह्नसम्ममा क्रमिक रूपमा सुधार हुँदै जाने सम्भावना। बिहान पखको समयमा सडक तथा हवाई यातायातमा आंशिक प्रभाव पर्न सक्ने सङ्केत। केही ठाउँमा सामान्य बदली हुन सक्ने। हस् त आजलाई निदान हेडलाइन 20 यति नै। हेर्दै गर्नुहोस् निदान मिडिया। नमस्कार।
अब किन्नुहोस् 0% किस्ताबन्दीमै मोबाइल फोन। मेरो डिजिटेक महेन्द्र पुल पोखरामा 0% किस्ताबन्दीमै धमाधम विभिन्न ब्रान्डका मोबाइल फोनहरू बिक्री भइरहेका छन्। हामी कहाँ एप्पलका साथै सामसुङ, भिभो, ओप्पो लगायत सम्पूर्ण एन्ड्रोइड ब्रान्डका मोबाइल फोन सुपथ मूल्यमा पाइनुका साथै दक्ष प्रशिक्षकबाट मोबाइल मर्मत तथा तालिम पनि दिइन्छ। सम्पर्क मेरो डिजिटेक, महेन्द्र पुल पोखरा, मोबाइल टावरको पहिलो सटर, प्रोपाइटर नवीन ढुङ्गाना। फोन 9804100100, 9857642100। हाम्रो अर्को पसल पृथ्वी चोकमा पनि रहेको छ। फोन 9856032332।